नमस्कार सबैजनालाई, आज फेरि पनि हामीहरू हजुरहरूको सामु उपस्थित भइसकेका छौँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी त एकदम खतरा बवाल छौँ। अनि हाम्रो प्राय जसो भिडियोमा चाहिँ धेरै जसो कमेन्ट हुने भनेको चाहिँ प्लिज बिनु दिदी क्युएनए गर्नु न, क्युएनए गर्नु न, क्युएनए गर्नु न।
क्युएनए भनेको चाहिँ के हो बिनु?
क्युएनए भनेको चाहिँ क्वेसन एन्ड एन्सर।
ओके, प्रश्न उत्तर गर्ने।
मैले क्वेसन सोध्छु अनि दुवैजनाले एन्सर गर्ने। हाम्रो चाहिँ यो सिचुएसन लिएर आएका छौँ, एउटा क्वेसन सोध्ने, दुवैजनाले एन्सर दिने आफ्नो आफ्नो उसमा बेसिसमा। फेरि रमनले क्वेसन सोध्नुहुन्छ, फेरि दुवैजनाले एन्सर गर्ने, किनभने सोधिदिने कोही छैन नि त गाइस। अनि हजुरहरूको पनि मन दुखाउन मन लागेन, अब यति धेरै कमेन्ट गरिसकेपछि हामीले हजुरहरूलाई पनि प्रायोरिटी दिनुपर्छ नि त। त्यही भएर ल अब धेरै कुरा नगरिकन, लामो भिडियो हुन्छ फेरि, धेरै अरू कुरा नगरिकन हामी भिडियो सुरु गर्न गइरहेका छौँ।
ल अब चाहिँ हामी प्रश्न उत्तरतिर लागौँ। आजको प्रश्न उत्तर चाहिँ हामीले विशेष गरी व्यक्तिगत कुरा भन्दा पनि उसलाई के मनपर्छ मलाई के मनपर्छ भन्दा पनि अलिकति इमेजिनेटिभ हुन्छ नि, काल्पनिक कुराहरू चाहिँ लिएर आएको छौँ। यस्तो भयो भने के गर्छ होला बिनुले, यस्तो भयो भने के हुन्छ होला, एउटा हुन्छ नि एउटा फन्नी पारा केटाकेटी पाराको क्वेसनहरू लिएर आएका छौँ। र आजको पहिलो क्वेसन चाहिँ के छ भने तिम्रो लागि चाहिँ, यदि तपाईँ एउटा तरकारी हुनुहुन्थ्यो भने कुन तरकारी हुनुहुन्थ्यो र किन हुनुहुन्थ्यो?
म चाहिँ फुलकोपी हुन चाहन्थेँ। तपाईँ?
म चाहिँ रायोको साग हुन चाहन्थेँ। तिमी किन फुलकोपी चाहिँ?
किनभने फुलकोपीमा फुल छ नि त, अनि म पनि फुल जस्तै राम्री छु, त्यही भएर। किन तपाईँ चाहिँ रायोको साग?
असार आउनु लाग्यो, असार आउने बेलामा फुलकोपीमा किरा पर्छ भन्छन्। अब के हो यो सँगै बसाइन होला जस्तो छ यो असार साउनभरि चाहिँ। अनि म चाहिँ रायोको साग किन बन्न चाहन्छु भने रायोको साग चाहिँ होइन टक्क टिपेर ल्याउँछन्, खलाङ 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 नुहाइदिन्छन् होइन, अनि टक्कसँग पिस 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 बनाउँछन् होइन। अनि खासमा चाहिँ मलाई रायोको साग बन्नुको मेन एडभान्टेज चाहिँ के लाग्छ भने त्यसलाई धेरै बेर पकाउँदैनन् क्या मान्छेले, टक्क ओरिन्छन्, ओल्छ्याउँछन्, झिकिहाल्छन्। अरू तरकारी बनायो जस्तै आलु बन्यो भने छोप्दै पकाउँदै पानी हाल्दै होइन, त्यो मर्नुको पीडा पनि कति छ क्या आलुलाई होइन। अनि त्यो रायोको साग ओरिएपछि यसलाई पहेँलो हुन दिनु हुँदैन, ताजा ताजा मिठो हुन्छ भन्छन्, सर्लक हाल्छन्, सर्लक पार्छन्, झिकिहाल्छ नि त। धेरै त्यहाँ यसो हल्का हल्का गर्मी भयो कि ए गर्मी भयो मलाई भन्ने बित्तिकै निकालिदिइहाल्छन् नि। अनि त्यो भएर चाहिँ मलाई रायोको साग बन्न मन लाग्छ। ल दोस्रो क्वेसन चाहिँ तिमीले मलाई सोध नि त। ल
तर कसैले तपाईँलाई बसाएर ग्यास बन्द गर्न बिर्सेर बाहिर गयो भने त तपाईँ आउँदाखेरि पहेँलो भइसक्नु भएको हुन्छ।
त्यो हुन नसक्ने त्यो हुन्छ नि एउटा भइपरि आउने घटना हो त्यो भनेको।
जस्तै तपाईँ मेरो घरमा जन्मिनु भयो रायोको साग भएर भने तपाईँ त जहिले पहेँलो हुनुभयो नि त। ल ल नेभर माइन्ड।
अब मैले रायोको साग म बन्छु भने नि, अब यसले प्रत्येकचोटि रायोको साग पहेँलो हुने गरी पकाउँछ मलाई सम्झेर, रिस मार्न लागि मेरो।
ल नेक्स्ट क्वेसन। तपाईँ चाहिँ दिनभरि बोल्न सक्नुहुन्न अरे, मात्र नाच्न सक्नुहुन्छ अरे होइन?
ए नाच्छु मात्रै।
अनि तपाईँ कामबाट घर आउनुभयो, तपाईँलाई के खान मन लागेको छ र त्यो खाना माग्नको लागि तपाईँ कसरी मलाई नाचेर देखाएर खाना माग्नुहुन्थ्यो भन्नुहोस्।
ल म तिमीलाई चाहिँ गरेर देखाउँछु होइन, मलाई के खान मन लागेको छ भन ल। ल म आएँ अरे कामबाट होइन, अनि आउँछु अरे, अनि गऱ्यो भने के ल के अह
पानी यस्तो यस्तो के भयो? पानी
यस्तो यस्तो पानी त ठिकै छ होइन, कामबाट आएँ अरे, अनि
धेरै थोक माग्नुभयो।
एउटा मात्रै खानेकुरा हो। तपाईँहरूले बुझिसक्नुभयो होइन, यसले बुझ्दिनँ। यस्तो यस्तो
चाउमिन, चाउमिन हो,
मिले मिले क्या जस्तो चाहिँ हो, तर ठ्याक्कै चाहिँ मिलेन।
थुक्पा।
गुड झोल हालेको थुक्पा काँटाले खाएर
यस्तो डान्सरले चाहिँ हो क्या,
किन मिलेन? डान्स ल, डान्स मिलेन, डान्स मिलेन यहाँ ल।
यस्तो डान्सरहरू चाहिँ नेपाल आइडलमा जानुस्, डान्स नेपाल डान्समा चाहिँ नजानुस्, सिधै रिजेक्टेड।
ल हेर्नु त कस्तो दामी स्टेप हो। ओ my God, यो त प्रपर यो क्वेसनको एन्सर नि।
मलाई त बाँदरलाई जिउ चिलाएको बेलामा उफ्रे जस्तो भयो त।
यो क्वेसनको perfect and perfect best answer. मैले को डान्स गरेको स्टेप बाहेक अरू हुन सक्दैन थियो। मैले यसलाई यति न्याय दिएँ नि यो क्वेसनलाई। ल सेम क्वेसन तिम्रो लागि। तिमी कामबाट आयो, म किचनमा थिएँ, खाना पकाउन लागिरहेको थिएँ, तर तिम्रो रोजाइमा मैले केही पकाउनेवाला थिएँ भने त्यो खान चाहेको चिज कुन स्टेप कसरी गरेर मलाई खानेकुरा माग्थ्यो। ल
ल 1 2 3 गो। यहाँ हेर्नु।
त्यो के भनेको, के भनेको त्यो?
भन्नु न छिटो। त्यो मैले यो भनेको भनेपछि त सकियो नि।
पानी उमालेर 2 चम्ची नुन हालेर घोलेर दिए भनेको भयो नि, बुझाउन सकेन। फेरि गर, फेरि गर।
ल फेरि भन्छु ल हेर्नु है, यहाँ हेर्नु।
चटपटे हो। मैले एउटै सङ्केतले बुझेँ चटपटे भन्ने कुरा चाहिँ। एउटा सङ्केत दिस् घोल कि भाँडा मान्ने कि घोल्ने भयो, घोल्ने चाहिँ पक्कै पनि चटपटे होला भनेर यस्तै पर एउटा खायो नि त तिमीले।
गुड।
ल
मैले के गरेको थिएँ थाहा छ?
पुटुक टुक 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 के हो त्यो?
यो चाहिँ धान फलेको होइन, अनि त्यो धानलाई चाहिँ ओइरेर मुरै बनाएको, पुटुक टुक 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 मुरै उफ्रेका, अनि त्यसमा मुरैमा अरू खानेकुराहरू हालेर घोलेर अनि चटपटे।
राम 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 राम। त्यो भयो भयो भयो। अर्को क्वेसन सोध्छु म तिमीलाई। अब यो क्वेसन पनि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ र यो क्वेसन चाहिँ कस्तो छ भने, यदि तपाईँको घरपालुवा जनावर अचानक तपाईँको घरको मालिक बन्यो, तिम्रो घरको मान न एउटा कुकुर चाहिँ मालिक बन्यो भने उसले सबैभन्दा पहिले कुन अनौठो नियम लागू गर्थ्यो होला तिमीमाथि? तिमीलाई के गराउँथ्यो होला उसले? के गर्न लाउँथ्यो होला? के गर्थ्यो होला? कस्तो नियम लागू गर्थ्यो होला तिमीलाई?
मलाई चाहिँ के गर्थ्यो होला भने बाँध्थ्यो होला पहिला, अनि मासु मासु आफू खान्थ्यो होला, अनि हड्डी पल्टाइदिन्थ्यो होला मलाई। मैले चाहिँ हड्डी खाएर बस्नु पर्थ्यो होला।
मलाई पनि सोध नि त त्यो क्वेसन।
अनि तपाईँ?
मलाई चाहिँ के गर्थ्यो होला भने प्रायः जसो मैले चाहिँ कुकुरलाई एक चिज गर्न लाउँछु क्या, त्यही चिज गर्न लाउँथ्यो होला मलाई पनि। उसले आएर छेउमा आएर हात दे हात दे, म प्रायः जसो कुकुरलाई हात दे हात दे भन्छु क्या, जसलाई कुकुरलाई भेट्ने बित्तिकै। अनि कुकुरले यस्तो गरेर यस्तो हात दिन्छ नि त होइन। अनि कुनै कुनै कुकुर चाहिँ हाम्रो घरमा नै घर घुम घर घुम भन्थ्यो, भन्छु नि त म, त्यसले मलाई घर घुम घर घुम भन्छ होला, ए घर घुम भन्दै म त घर पुग्थ्यो यस्तो गर्दा होइन, हात दे भन्दाखेरि यस्तो दिन्थ्यो होला क्या। ल अर्को क्वेसन चाहिँ के छ तिमी मलाई सोध नि त।
नेक्स्ट क्वेसन चाहिँ, यदि तपाईँ आज बेलुका सुत्नुभयो, भोलि बिहान उठेर हेर्दाखेरि चाहिँ तपाईँ छोरी मान्छे हुनुभएको रहेछ अरे भने
सुतेँ आज बेलुका नसुत्न मिल्दैन।
तपाईँले सबैभन्दा पहिला के गर्नुहुन्छ?
म चाहिँ बिहान उठ्थेँ होला, वासरुममा जान्थेँ।
के?
सधैँभरि चाहिँ म उभिएर पिसाब गर्थेँ भने त्यो दिन चाहिँ बसेर पिसाब गर्छु। अनि त्यहाँपछि ओछ्यानमा जान्थेँ होला, उठ्न त, उठेर चिया पकाउँदै गर्नु त भन्थ्यो होला तिमीलाई।
त्यो मैले त्यसो भने जस्तो।
प्रायः जसो भन्छ नि, कम्प्लेन पनि है मम्मी हो।
म चाहिँ उठ्दाखेरि छोरा मान्छे भएको रहेछु भने चाहिँ बुढीलाई छलेर केटीहरूसँग बोल्ने, केटीहरूसँग घुम्न जाने गर्थेँ।
मैले यही चिज किन गरिनँ जब कि ऊ केटा भएको भए यस्तो गर्थ्यौँ भने, यो गर्न सक्थ्यो, उसको प्लान यो थियो भने, मैले आजसम्म यस्तो केटीलाई धोका दिएर म अर्कीसित किन बोलिनँ भन्ने कुरा चाहिँ मलाई फिल भइरहेको छ अहिले। ओके भन भन भन्दै जाऊ।
अनि घुम्न जान्थेँ। अनि घर आएपछि ओइ यहाँ पानी दे, पानी दे भन्थेँ, अँध्यारो मुख पार्थेँ।
महिला
जस्तै मैले मेरो जिन्दगीमा भोगिराख्नु परेको छ त्यसरी नै।
वर्गहरू तपाईँहरू आज छोरा मान्छे हुनुको भएको भने यो हरकत देखाउन सक्नुहुन्थ्यो भने आज छोरा मान्छेले त्यो हरकत देखाइराख्दाखेरि तपाईँहरू किन सहन सक्नुहुन्न? म प्रश्न गर्न चाहन्छु। नियत एउटा महिलाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ बिनु अधिकारीले आज।
नेक्स्ट।
शोषक पुरुषहरू।
नेक्स्ट।
ल अब फेरि क्वेसन सोध्ने पाला मेरो आइसकेको छ। र अब क्वेसन चाहिँ म बिनु अधिकारीलाई के सोध्न चाहन्छु भने, यो क्वेसनले के भन्छ भने, यदि तिमी कसै घर गइसकेको थियौ, योभन्दा अगाडि तिम्रो अनुभवको बारेमा छ यो चाहिँ, गएको थियो, तिमीलाई त्यो खाना चाहिँ मन पर्दैन थियो, एकदम वियर्ड खाना हो तिम्रो लागि, मनै नपर्ने खाना हो, तर उहाँहरूले अफर गर्नुभयो र उहाँहरूको अफरलाई रिजेक्सन नगर्नको लागि, चित्त नदुखाउनको लागि चाहिँ मिठो मानेर खाइदियो क्या, आहा मिठो छ भनिदिएको होइन, तर तिमीलाई एकदम मन नपरेको खाना, त्यस्तो अनुभव कहीँ छ तिम्रो, कतै थियो त त्यस्तो भएको
हाम्रो घरमा म सानै थिएँ, सानै स्कुल टाइम थियो, स्कुल डेजमा हाम्रो घरमा एकजना ठुलो मम्मी आउनुभएको थियो।
आउनुभएको थियो?
अनि ठुलो मम्मीको चाहिँ आफन्त हुनुहुँदो रहेछ अर्को गाउँमा, हिँड्छौँ भनेर लिएर जानुभयो। उहाँले घर देख्नु भएको थिएन, मैले घर देखाउनको लागि लिएर गएँ, बस्यौँ होइन। अनि अब सर्बत खाउँ, कुरा गर्दा गर्दै सर्बत खाउँ भनेर सर्बत लिएर आउनुभयो, अमिलो निचोरेको सर्बत। अनि अब कस्तो खुसी भयो क्या सर्बत खान भने चाहिँ। त्यतिखेर हाम्रो पालामा सर्बत खानु त्यो टेङ
त्यो कालो कालो चुक्कु अनि चिनी हालेर अनि त्यो के अरे मरिचको धुलोहरू हालेर हाल्ने खाने चलन थियो नि त हाम्रो पालामा।
त्यस्तो खालको सेम सेम मरिचको धुलो चुक थियो कि अमिलो थियो त्यो चाहिँ बिर्सेँ होइन। खुसी भयो आ भनेर होइन। अनि गिलासमा हालिदिएँ, अनि सुरुप्प पार्छ नुन हालेको रहेछ है। मलाई त्यो म अझै हालिदिनु भन्दा ठुलो ग्लासमा टन्न हालेर ल्याएँ होइन। न अब त्यो फ्याँक्नु, अब केटाकेटीलाई त अहिले पो हामीलाई मिठो लाग्छ त, त्यति बेला त मिठो लाग्दैन थियो नि त। जबरजस्ती जबरजस्ती खाएर सिध्याएँ मैले, मर्नु न बाँच्नु भयो तपाईँले।
हो, मलाई चाहिँ के भएको थियो भने हाम्रो हजुरआमा हुनुहुन्थ्यो, काइँली हजुरआमा, मेरो हजुरआमा काइँली बहिनी, हाम्रो घरभन्दा अलिकति माथितिर खोर्सानी झोडा भन्ने ठाउँमा चाहिँ उहाँको घर थियो। अनि म सानोमा चाहिँ अब दिदी बहिनीको माया, मलाई मही पुर्याइदिए, दही पुर्याइदिए, जे भए पनि घिउ पुर्याइदिए काइँलीलाई भन्नुहुन्थ्यो क्या हाम्रो हजुरआमाले। अनि मेरो एक दिन पुर्याइदिन गएको थिएँ, मही लगेर दिएँ, केही नखाइ त नजाऊ नाति, केही नखाइ नजाऊ, तिमीलाई म मिठो पारेर केही बनाइदिन्छु खाऊ भन्नुभयो होइन। अब कुरेर बसेँ बाहिर होइन। अनि अब एकदमै रहरले माया गरेर बनाएर ल्याइदिनु भयो। म दुध भात कहिले नखाने मान्छे क्या, दुध भात मलाई त हेरेर एक गाँस पनि म निल्न सक्दिनँ थिएँ। तातो तातो दुध उमाल्नु भएछ अनि खानामा हालिदिनु भएछ, यति चिनी हालेर ल्याइदिनु भयो। ल खाऊ, यति खाएर जाऊ नानी बाबु भन्नुभयो। जिन्दगीमा त एउटा म दुध भात म निल्नै सक्दिनँ क्या। अब सुरु गरेँ पहिले त म जसरी नै त्यति खाएर जान्छु, यो मन राखिदिनको हजुरआमाको लागि मन राखिदिनको लागि भने एक गाँस खाएको त के निलिन्थ्यो। अब नखाउँ, त्यसरी कस्तो माया गरेर दिएको छ त्यत्रो दुध भात होइन, कसरी छोडेर जाउँ, खाउँ निलिँदैन, वाक्कै बाहिरै फर्किन्छ। यस्तो भयो यस्तो भयो, बल्ल बल्ल म त खाएर त्यहाँबाट म निस्केर हिँडेँ। मलाई एकदम त्यो वियर्ड भन्छ होइन, मलाई याद छ, त्यस्तो सम्झना छ। र अर्को क्वेसन चाहिँ तिम्रो पालो, ल सोध।
नेक्स्ट क्वेसन चाहिँ तपाईँले अहिलेसम्म सबैभन्दा अनौठो कुरा कसैलाई के विश्वास गराउनु भएको छ भन्नुहोस्।
मलाई यो क्वेसन सोध्ने बित्तिकै मलाई एकदमै लाज लागेर आउँछ, लाज लागेर आयो भनौँ न। मैले चाहिँ सानो क्लासमा म त्यस्तै 5-6 मा पढ्थेँ होला। अनि हाम्रो घरमा चाहिँ हजुरबा बित्नुभयो। अनि हजुरबा बित्नु भएपछि हाम्रो घरमा चाहिँ अब बाहिरबाट आउने भेटघाट गर्ने मान्छे हुनुहुन्छ नि त। अनि हाम्रो घरमा त फलफुलै फलफुल भयो क्या, डेरीका डेरी, अब सुन्तला स्याउको डेरी डेरी भयो। अनि म स्कुल जाँदाखेरि चाहिँ म सुन्तला लिएर तिन चारवटा सुन्तला लिएर जान्थेँ क्या त्यतिखेर खाजाको लागि। अनि साथीहरूलाई चाहिँ मैले के गफ लगाएँ भने हाम्रोमा सुन्तलाको बोट छ, झ्याम्मै फलेको छ। अहिले सम्झिँदा पनि मलाई लाज लाग्छ क्या, झ्याम झ्याम फलेको छ। अब म दिनैपछि टिपेर ल्याउँछु, इनफ छ, सुन्तलाको बोट छ भनेर लगाइदिएँ गफेर है। अनि सुन्तलाको बोट छ भनेर लगाइदिएँ। अनि एक दिन चाहिँ जीवन केसी भन्ने साथी थियो, उसले अरू एउटा साथीले यता रमेशहरूकोमा सुन्तलाको बोट छ अरे खाना भनेर लिएर आएछ। आफ्नो घरमा सुन्तलाको बोटै छैन। अनि त्यहाँ चाहिँ आयो होइन, अनि खोइ तिमीहरूको सुन्तलाको बोट कहाँ छ भनेर देखाउनु लगाएर अब परेन बित्यास। अनि हामी त ढाल्यौँ, अस्ति के पऱ्यो अनि ढाल्यौँ भनेर लगायौँ। गफ हेरेर त कस्तो गाह्रो पऱ्यो मलाई त्यतिखेर, एकदम मैले ठुलो गफ लागेको थियो त, एउटा विश्वास दिलाएको साथीहरूलाई।
तिम्रो चाहिँ के छ त्यस्तो?
म चाहिँ सानामा त्यस्तो गफाडी थिइनँ, पछि ठुलो गफाडी मतलब गफ दिएको पनि अब कसैले चाहिँ विश्वास पनि कसैले दुई चारजना चाहिँ विश्वास पनि गरेका थिए। भन्न चाहिँ धेरैलाई भनिरहेको छु होइन, यो मेरो निधारमा खाल्टा छन् दुई तिनवटा। अनि सोध्ने के जसले पनि के भएर खाल्टो भएको, के भएर खाल्टो भएको, अब नि खाल्टो रहेछ भनेर सिम्प्याथी दिने। मलाई चाहिँ फिटिकै मन पर्दैन थियो। अनि के भएर भएको भनेर सोद्धाखेरि चाहिँ म के भन्थेँ भने पहिला म ऊ थिएँ के अरे लडाकु,
माओवादीको लडाकु,
जस आर्मी फाइटर थिएँ।
फाइटर।
अनि त्यसपछि वार भइरहेको थियो, अनि उताबाट पनि उताका पुलिसहरूले आर्मीहरूले बन्दुक हान्थे, हामी पनि यताबाट बन्दुक हान्थ्यौँ, उताका पक्लाक पुक्लुक मर्थे, अनि यता उताबाट पनि यता हान्थे, ढिच्याउ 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 ढिच्याउ। अनि मलाई फ्याट्ट लाग्यो, म ढलेँ ढलेँ, तर म यति बलवान थिएँ कि म उठेँ र यसरी फुत त निकालेँ।
भन्दै जाऊ, कस्तो गफ सुन्दा सुन्दै निद्रा आएछ, भन न भन।
त्यो सुन्तलाको बोटमा मरिरहेको थिएँ, फुत्त निकालेँ, म मरिनछु, एउटा खाल्टो त्यो भयो होइन। फेरि उताबाट अर्को बन्दुक आयो, टुइक्क लाग्यो, म यसरी ढलेँ, फेरि जुरुक्क उठेँ, फुत्त निकालेँ, त्यसको अर्को पुगालो, अनि फेरि फुत्त लाग्यो गरेर तिन चारवटा पुगालो।
ए गफ चाहिँ कसले पत्याइदियो? ए भैँसीलाई अरेर राखेर गफ दिएको थियो कि पत्याउनलाई? पाइन दुईको।
होइन पत्याएका थिएँ
ए भगवान्, तपाईँहरूले कति गफला झापाली हो बिनु अधिकारी भनेर मैले धेरैचोटि उहाँहरूलाई सुनाइसकेँ।
होइन,
तिमीले गफले त्यो आइडेन्टिटी दिनु पर्दैन क्या, उहाँहरूलाई थाहा छ तिमी झापाली हो
मैले भन्थेँ, पत्याउँथेँ पनि।
भनेपछि। त्यो 3-4 वर्षका बच्चाहरू एकादेशमा के म होइन अनि जङ्गलमा थिएँ होइन अनि पुडुङ टुङटुङ होइन हो बिनु दिदी भन्ने त्यस्तो त्यो थियो होला नि त सिनारियो।
ठुल्ठुला, मभन्दा ठुला पनि थिए।
भनेपछि झापालीहरू चाहिँ गफाडी मात्रै होइन, बकम फुसे कुरालाई पनि पत्याइदिने हुँदो रहेछ।
ल आज चाहिँ हाम्रो यो सरी आजको चाहिँ यो हाम्रो लास्ट प्रश्न थियो, किनभने हाम्रो भिडियो एकदमै लामो भइसकेको छ।
ल आजको भिडियो
अनि हजुरहरूको मनमा कस्तो रमाइलो भयो, अब यो क्वेसन पनि सोध्नु न बिनु दिदी भनेर कमेन्ट गर्नुहुन्छ भने चाहिँ धेरै धेरै प्रश्नहरूको कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियो पनि बनाउँछौँ यो विशेष। अनि तपाईँलाई के भन्नु छ?
ठिकै छ। आजको भिडियो हजुरले जुन क्वेसन एन्ड एन्सरको सेसन थियो हाम्रो, यो कन्टेन्ट चाहिँ यो टाइपको हाम्रो प्रोग्राम चाहिँ तपाईँहरूलाई मन परेको छ भने चाहिँ अवश्य मन पर्यो भनेर लेखिदिनु होला। अनि केही क्वेसनहरू सोध्न मन छ भने चाहिँ हामी बिच एकअर्कालाई त्यो पनि क्वेसन लेखिदिनु होला, त्यसलाई पनि समेट्नेवाला छौँ। र यति भन्दै हाम्रो भिडियोलाई लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने 1 मिलियन तपाईँहरूकैबाट सम्भव छ, तपाईँहरूकै सब्सक्राइबबाट सम्भव छ। ल आजको हाम्रो कार्यक्रमलाई यहीँ विश्राम दिँदै भन्दा रेडियो कार्यक्रम चलाए जस्तो भयो त। ल,
Thank you so much for watching our video, guys. Love you.
thank you so much, bye bye.